भन्ने हो भनेदेखि त झुटो मुद्दा दायर भएको रहेछ नि त। सफल नहुनु भनेको त झुटो मुद्दा दायर भएको रहेछ नि त। राज्यले कुनै व्यक्तिमाथि स्योर सर्ट नभइकन मुद्दा लगाउन पाउँछ? राज्यले झुटो अभियोजन गर्न पाइन्छ कुनै एउटा व्यक्तिमाथि? यो राज्यले एउटा व्यक्तिमाथि गरेको एक हिसाबको ज्याजती हो कि होइन? यसको जिम्मेवारी कसले लिने? प्रहरीबाट जे अनुसन्धान हुन्छ त्यो सर्लक्क कपी पेस्ट गरेर त्यो पेन ड्राइभ कल्चर भन्ने छ। राजनीति जोडिएको विषय हो भने त आमामामा एक हिसाबले प्रधानमन्त्रीकै अब सल्लाहकार यतापट्टि छ, मैले अघि भने जस्तो एक हिसाबको यहाँ निष्पक्ष हाम्रो पनि हो नि त पब्लिक प्रोसिक्युटर भनेको त। तर व्यवहार यस्तो हुन्छ, सबैको हुन्छ कि, तर व्यवहार यस्तो हुन्छ कि त्यहाँ चाहिँ ढिला गइदिने, सकभर मुद्दा लम्ब्याउन खोज्ने। यो 31.73% भनेको अघि यहाँले सङ्ख्यामा भन्नुभएको थियो, सङ्ख्यामा हेर्दा त त्यो हजारौँ मान्छेको विषय हो नि। हजारौँ मान्छेको विषयमा झुटो अभियोजन गर्न पाइन्छ? यो त झुटो अभियोजन गरेको हो, यसको जिम्मेवारी कसले लिन्छ? यो जवाफदेहिता हुनुपर्ने विषय हो कि होइन? तामतुन केही अभियोजनहरू हामीले पनि हेऱ्यौँ, यति धेरै त्यो कमजोर खालको अभियोजन पहिला कहिल्यै देखिएको थिएन। यस्तो खालको कमजोर अभियोजन महान्यायाधिवक्ताको कार्यालयले जिम्मा लिने कि नलिने, सरकारी वकिलबाट भएको यस्तो अभियोजनलाई जिम्मा लिने कि नलिने? सभापतिज्यू, कि मैले बोल्दिनँ कि यहाँले मलाई चाहिँ यो यहाँले उ गर्न पर्यो, रुल गर्न पर्यो, कि मैले बोल्दै बोल्दिनँ कि अरूले बोल्ने भए मैले बोल्न भएन, यो कुरा चाहिँ यहाँले रुल गर्न पर्यो।
होइन, बोलाउनु मान्यज्यू अहिले।
यो साइड टक भएपछि कसरी बोल्ने? मैले त यहाँ छलफलमा राखेको विषय हो नि त। अहिले पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेरौँ, राजनीतिले सबै भएका सिस्टमहरूलाई आफूले ड्राइभ गर्दै लैजाने हो भने यो देशको हालत कहाँ पुग्छ? सिस्टमले चल्ने कि सत्तामा आज को छ भन्ने विषयले यो सिस्टमलाई चलाउने हो? अब आज यहाँ धेरै व्यक्तिहरूको कसैले नाम लिनु भएको छ, कसैले नाम लिनु भएको छैन। नाम लिँदाखेरि पनि अन्याय हुन्छ, नलिँदाखेरि पनि अन्याय हुन्छ। यस्तो अवस्थामा हामीले बोल्ने कि नबोल्ने? प्रधानमन्त्रीको काम कारवाहीको विषयमा मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महान्यायाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने हो, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ। हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ। मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य महान्यायाधिवक्ताज्यू, मान्य नायब महान्यायाधिवक्ताज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण महानुभावहरू, आज जो विषयमा हामी कुराकानी गर्दैछौँ अत्यन्त संवेदनशील विषय छ। म बुँदागत रूपमा कुरा राख्न चाहन्छु। सर्वप्रथम त आज महान्यायाधिवक्ता कार्यालयको तर्फबाट हामीले नेपाल सरकारलाई यो यो सुझाव दिएका छौँ भनेर यो फौजदारी विषयमा, फौजदारी मुद्दाका विषयमा जे जति सुझावहरू जस्तो खुल्ला कारोबारको विषय, पारोल सिस्टमको बारेमा सुझाव दिनुभएको छ, धेरै अगाडिदेखि दिँदै आउनुभएको हो।